गाइज होइन, यो रवि भन्ने मान्छे पागल हो क्या हो? मलाई त पागल हो जस्तो लाग्छ त यार। नेपाल देशमा होइन विकास गर्छु भन्दै हिँडिरहेको छ, पुरा विकास गरिदिन्छु भनेर पुरा होइन नयाँ नयाँ नियमहरू, नयाँ नयाँ कामहरू चाहिँ विकासको कामहरू गरिदिन्छु भन्दै हिँडिरहेछ। महिलाहरूको लागि ब्लू बस भनेर निःशुल्क गरिदिरहेछ। मनपरी भाडा लिन छोडेर के गर्नु खोजेको यो मान्छेले यार? डुब्नु छ क्या यो मान्छेलाई? देश पनि डुबाउँछ यसले, मुला गरेर जनताहरू पनि डुबाउने भयो यार। फ्रीमा चढ्न पाएर यार मातिँदैन, जनताहरू बिग्रिँदैन यार। अनि बुढाबुढीहरूको लागि चाहिँ पुरा निःशुल्क स्वास्थ्य सेवा गरिदिरहेछ। बुढाबुढीहरूबाटै त कमाउने, त्यो हस्पिटलवालाहरू के गरोस् अनि माफिया, मेडिकल माफियाहरू चाहिँ के गरोस्? यो मान्छेले ठिक गरिरहेको छैन है गाइज। यो ब्लू बस यस्तो यो हटाउनुपर्छ। यो बालेनहरू जस्तो, यो हर्कहरू जस्तो, यो रविहरूको जस्तो काम छैन यिनीहरूलाई होइन। टुँडिखेलमा लगेर चाहिँ टक्कसँगले झुन्ड्याएर होइन गोली हानेर मार्नुपर्छ यस्तोहरूलाई त। हामीलाई चाहिएको त पहिलेकै नेताहरू हो नि त नि। भ्रष्टाचारी केपी, भ्रष्टाचारी प्रचण्ड, भ्रष्टाचारी शेरहरू पो चाहिएको त हामीलाई त। यो रवि विकास गर्नेहरू, बालेन हर्कहरू किन चाहियो भन्नु त? थेत, मलाई यो रवि बालेनहरू हर्कहरू मलाई ठिक लागिरहेको छैन। यिनीहरूलाई मार्नुपर्छ क्या। यिनीहरूलाई मान्छे लगाइ लगाइ पहिला कसरी हामीले राजा मार्यौँ, हँ, कसरी मदन भण्डारी मार्यौँ, राम्रो राम्रो मान्छेहरू कसरी मार्यौँ, हो त्यसरी मार्नुपर्छ नि। हामीले त यो बुढाखाडा नेताहरू, यो तिनजना टाउकेहरूलाई पो बचाउने हो त। थेत, यो भएन है, भएन है गाइज, थेत, मलाई मन परेन यो। के हो अनि यस्तो त हुँदैन त। Handsome tiger is fuck. Hello guys, I am ready. First of all, I eat rice finish and then I ready to be a going my job work place. And मैले भन्न खोजेको चाहिँ मतलब म चाहिँ रेडी भइसकेँ काममा जानका लागि। अनि मैले सबैभन्दा पहिला चाहिँ भात खाइसकेँ, अनि त्यस पछाडि म रेडी भइसकेँ भन्न खोजेको। अनि आज हामी जाँदा जाँदै चाहिँ टक्कसँगले रवि दाईको कामको बारेमा अनि विभिन्न चर्चाहरू गर्नेछौँ, राम्रो नराम्रो, कसले के राम्रो भन्यो कसले नराम्रो भन्यो त्यो पनि चर्चा गर्नेछौँ जाँदा जाँदै। ल गाइज, टक्कसँगले म चाहिँ अब यहाँ घरबाट निक्लिसकेँ। अब जाँदा जाँदै हामी चाहिँ रवि दाईको बारेमा पनि हल्का फल्का कुराकानी गर्नेछौँ। अनि त्यही हो, कसले के भन्यो होइन रवि दाईको बारेमा। अनि मैले फेसबुकतिर विभिन्न कुराहरू देख्दै थिएँ क्या, रविले त्यसो गरो यसो गरो उसो गरो भनेर होइन। अनि त्यो बारेमा नि हामी हल्का फल्का कुराकानी गर्छौँ। आइफोन हो आइफोन। के गर्नु केटा हो, सुनाउनु पऱ्यो नि त गाउँलेहरूलाई पनि। अब आइफोन पो किनेको त त्यत्तिकै हो र, एन्ड्रोइड हो र आइफोन पो किनेको त यार, सुनाउनु परेन। ल गाइजहरू होइन, रवि दाईको बारेमा कुराकानी गरौँ होइन। हाम्रो देशले चाहिँ होइन रवि दाई चाहिँ पाएकै हो क्या। रवि दाई is most popular in Nepal, in the world guys. वर्ल्डमै जति पनि नेपालीहरू हुनुहुन्छ रवि दाईलाई नचिन्ने त कमै हुनुहुन्छ होइन। अनि त्यही हो, चितवनवासीहरूले चाहिँ टक्कसँगले रवि दाई पाएकै हो क्या। अनि उहाँले चाहिँ काम पनि एकदम राम्रो राम्रो गर्नुभएको छ। अनि त्यही हो, आइफोनै आइफोन सुनाउँदै हिँड्छ बालै भएर। अब मलाई गाउँलेको त बालै लाग्दैन केटा होइन, जसले जेसुकै भनोस् होइन, आइफोन देखाउने हो, यत्रो महँगो पैसा हालेर किनेको छु अनि मलाई गरी फोकटमै नसुनाइ हिँड्छु मैले, सुनाउने हो नि यार। एन्ड्रोइड हुँदा पनि सुनाउँदै हिँडिन्थ्यो। अनि मैले चाहिँ गाइजहरू देखिरहेको थिएँ विभिन्न फेसबुकमा होइन, रवि दाई त्यो यसले मुला राजनीतिमा विभिन्न चलखेलहरू गऱ्यो यताउता भन्ने कुरा आइरहेको थियो। अनि विभिन्न कामहरू सपोर्ट पनि भइरहेको हुन्छ नि त। ओ गाइज होइन, अनि टक्कसँगले 2-4 दिन अगाडि मैले देख्दै थिएँ क्या, 100 दिनको उपलक्ष्यमा चाहिँ होइन, र हाम्रो रवि दाईले चाहिँ विभिन्न कामहरूको त्यो डिटेल्सहरू निकाल्नु भएको थियो नि त। के अरे रोजगार 100 प्लस रोजगार, अनि त्यो स्वास्थ्य सेवा निःशुल्क होइन, प्राथमिक स्वास्थ्य शिक्षा निःशुल्क, अनि अरू अरू विभिन्न विद्यालयहरूलाई गरेको कामहरूको गर्ने काम अनि गरेको कामहरू निकाल्नु भएको थियो नि त। अनि त्यो देखेर आमामा अरू नेताहरूलाई यस्तो जलन भएको छ नि, कार्यकर्ताहरू झोलेहरूलाई यति टेन्सन भएको छ नि, माछालाई दिमाग खराब जाँठाहरू यस्तो जलेको छ। अनि त्यही हो, त्यो 100 प्लस जागिरको कुरो निकाल्नु भएको थियो नि। अनि त्यसमा चाहिँ अनि विभिन्न त्यो फेसबुकेहरू हुँदैन, फेसबुके त्यो झोलेहरू साला विभिन्न पार्टीहरूको गदाहरू साला लाते लाता लिनुपर्ने खालकाहरू हुन्छ नि मान्छेहरू। अनि त्यस्तोहरू चाहिँ अनि विभिन्न त्यो एउटा त्यो एमाले पार्टीको नेताले पनि भनेको रहेछ नि त, राजनीतिक स्टन्ट मात्रै अरे, सस्तो स्टन्ट गर अरे क्या, सस्तो राजनीति गर अरे क्या, मा झेक्ने तँलाई। मलाई जे भए पनि होइन, तिमीहरूले त्यति गर्न सकेको थिएनस् नि त होइन, 100+ जब निकालेर देखा न पहिला तिमीहरूले। त्यो एउटा राजनीतिक स्टन्टकै लागि भए पनि तिमीहरूले पनि एउटा त्यो भन्दै त जनतालाई, लु हामीले पनि 100+ निकाल्यौँ, जबको भ्याकेन्सी निकाल्यौँ भनेर भन्दै त जहाँ ठाएर त्यति गर्न सक्दैन आफू चाहिँ साला अर्काले गरेको पनि तिमीहरू मलाई अरे रिस गर्ने, यस्तो रिस उठ्छ नि। ब्लडी इङ्ग्लिसमै गाली दिन्थ्यो होला, माया झाक्नेहरू बुझ्दैन होला के गर्नु। ब्लडी बास्टर्ड गाइज तिमीहरू जोले मात्र चोदहरू साला। एउटा मुलाखरे गतिलो काम गर्दैन अनि अर्काले गरेको पनि देख्न सक्दैन होइन। जे भए पनि 100+ जब निक्लिनु भनेको पनि नेपालीहरूको लागि त राम्रो हो नि त, सुरुवातमा त त्यो पनि राम्रो हो नि त। अब विदेशै गएकोहरू चाहिँ फर्काउन सकिँदैन होइन, विदेश गएको मान्छेहरूलाई अब लाख 2 लाख 5 लाख कमाउनेहरूलाई त त्यो 18,000ले त अब फर्काउन सकिँदैन, तर पनि एउटा राम्रो सुरुवात त भएको हो नि त मासाला हो। त्यतिमै खुसी मना न तिमीहरू, आफू पनि नगर्ने माछेक्ने अनि साला अर्काले गरेको पनि देख्न नसक्ने जाँठाहरूलाई लात्तै लात्तले दिएर चाहिँ उचाल्दै पछाल्दै गर्नुपर्ने हो। बाल लाग्दैन भाइ मलाई मासाला। रवि दाइले जे गरिराख्नु भएको छ होइन, एकदम राम्रो काम गरिराख्नु भएको छ। अनि त्यो स्वास्थ्य जुन हुन्छ नि, तिमीहरू साला स्वास्थ्य माफियाहरू पनि अलिकति टेन्सनमा आइरहेको होला फ्रीमा भनेर होइन, जनता लुट्नु पाएको छैन तिमीहरूले पनि साला हरामीहरू। अनि स्वास्थ्य त्यो अर्को जुन त्यो भारतले दिएको थियो नि डोनेसनमा, त्यो के भन्छ एम्बुलेन्स, त्यो एम्बुलेन्स चाहिँ अनि रविले चाहिँ युज गर अरे क्या, यो त्यो फोकटमा युज गर अरे भन्ने खालको पनि न्युजहरू आइरहेको थियो, भनिरहेको थियो मान्छेहरूले फेसबुकमा साला। अनि त्यो भारतले दिएको डोनेसन चाहिँ के थन्काएर पूजा गरेर राख्ने हो मादरचोद साला, युज त गर्नु पऱ्यो नि त। अनि युज गर्नको लागि दिएको होइन त्यो साला, पूजा गर्न दिएको त होइन त साला हरामी। रवि दाई चितवनवासीहरूले चाहिँ होइन, रवि दाई चाहिँ पाएकै हो क्या गाइस। रवि दाई is very good heart person guys. If Nepali English बुझ्नुहुन्न होला, नेपालीमै भन्छु गाइज। एकदम राम्रो चितवनवासीहरूले चाहिँ एकदम राम्रो नेता पाउनु भएको छ। अनि उहाँहरूले चिनेरै नै भोट हाल्नु भएको छ। अनि अब उहाँले आफ्नो ठाउँको लागि चाहिँ राम्रो राम्रो कामहरू गर्दै हुनुहुन्छ, राम्रो राम्रो काम गर्ने बाचा गर्नुभएको छ। अहिलेको लागि चाहिँ होइन स्टार्टिङ ठिकै छ त गाइज। एकैचोटि मुलाखरे समय छ नि त, 5 वर्ष त दिएको हो नि त, 5 वर्ष त हेरौँ न हामीले। अब त्यो मुलाखरे आजको भोलि जाँठो आज नेता भयो भोलि काम मुलाखरे पुरा विकास मुला जापान जस्तो अमेरिका जस्तो हुने त होइन पक्कै पनि, समय त लाग्छ त मुलाखरे। अनि जाँठा 100 दिन पुगेको छैन अनि ए गरेन रविले गरेन गर्न सक्दैन जाँठो यी मादरचोद। एकैचोटि हुन्छ कुनै काम भनेको एक दिनमा हुने हुन्छ, कुनै हप्तामा, कुनै महिनामा, कुनै वर्षमा, कुनै 5 कुनै 10, बिस्तारै आउँछ नि त यार, टाइम आउँछ नि त मुलाखरे। एकैचोटि मुलाखरे सपना हो र थोडी, सपना त एकैचोटि पुरा हुँदैन, कहिले पुरा हुँदैन भनौँ न सपना त झन्। अनि काम हो नि त, बिस्तारै गर्ने हो, समय छ। 5 वर्षभित्र पनि केही गर्नु भएन भने पो अनि रवि दाई चाहिँ ए खतम रहेछ भन्ने कुरो त अनि भन्ने हो नि त। 100 दिनमा 100+ जब निकाल्नु भनेको सानोतिनो कुरो त होइन नि त। जे भए पनि 18देखि 40-50 हजार, 18देखि 40-50 हजारको जब त निकालिदिइरहेको छ त, नेपालको लागि त ठिकै हो नि त। नेपालमा अहिलेको अवस्था हेरेर त त्यो त एकदम कति राम्रो हो, राम्रो हो नि। अब बाल छैन मुलाखरे, अरूले पनि गर्न सक्दैन मुलाखरे, गर्ने काम मान्छेलाई पनि गर्न दिँदैन भनेको यही हो क्या। 18,000 कमाउनु नेपालमै बसेर, नेपालमै आफ्नो आमा बाउसँग बसेर भनेको त राम्रो कुरा हो त। त्यही नपाएर मलाई विदेशिनु परिरहेछ युवाहरू। अनि जाँठाहरू नेताहरू चाहिँ राजनीतिक स्टन्ट हानु यसले होइन, उनीहरूलाई डर भइरहेछ नि त। के छ यहाँ आइपुग्यो म त यसो ए ठिक छ। हाम्रो अङ्कल चाहिँ यसो नेपालमै केही गरिराख्नु भएको छ, युवा स्वरोजगार भएर बस्नुभएको छ, एकदमै खुसी लाग्छ है केटा हो। यसरी नै हो नि त अगाडि बढ्ने, सब विदेशिएर काम छैन हो।
भनेर भन्दा पनि साला अवस्था हेरौँ त, यही मासाला खातेहरूले अवस्था निम्त्याइदिन्छ क्या। अनि जब निकालिदिन्छ, जब निकाल्ने कुरो गर्छ एउटाले, एउटाले नीति नियम ल्याउँछ, अर्कोलाई अब चित्त बुझ्दैन क्या। जब एउटाले निकाल्छ अर्कोलाई चाहिँ अब त्यो विदेश युवा बेचेर चाहिँ अब कमिसन खानुपर्ने छ, पैसा कमाउनु पर्ने छ नि त साला। अनि रवि दाईको बारेमा के भन्नु होइन, चितवनवासीले नेता पाएकै हो है, मान्छे चिनेकै हो, चिनेरै भोट हालेर जिताउनु पनि भयो होइन। अब अहिलेसम्म चाहिँ ठिकै छ, भोलिको दिन कसैले देख्दैन होइन, राम्रो मान्छे पनि नराम्रो त हुन सकिहाल्छ। त्यसमा अब हामीले पनि अब त्यो सधैँ ठिक हुन्छ भन्न त सकिँदैन, तर अहिलेसम्मको हेर्दाखेरि चाहिँ रवि दाई ठिकै हुनुहुन्छ। अनि विद्यालयहरूमा पनि अब सुधार गर्ने, अनि त्यो के अरे मुगलिन, त्यो मुगलिनको बाटोहरू पनि त्यो पहिरो गएको बेलामा, असार साउनको बेलामा यतिखेर जुन बाढी पहिरो आउँछ नि, हो त्यतिखेर चाहिँ एउटा उद्धारकर्ता टिमहरू चाहिँ खडा गर्ने भनेर भनिराख्नु भएको छ। अनि त्यो पनि एकदम राम्रो हो नि त। बाढी पहिरो जान्छ साला सरकारको भर परेपछि, अनि योमा खातेहरूको भर परेपछि 2-3 दिनसम्म पनि अड्किन्छ त्यहाँ मान्छेहरू। वाक्क लाग्छ केटा यो देशको अवस्था देखेर। रवि दाईले अब सुरुवात गरिराख्नु भएको छ, त्यो एकदम राम्रो छ, एकदम साथ सपोर्ट दिन चाहन्छु guys. I am full support with के भन्छ रवि दाई गाइज। अनि त्यही हो गाइज, चितवनवासीहरूले एकदम राम्रो मान्छे पाउनुभएको छ, साथ सपोर्ट गाइज सधैँभरि हुन्छ रवि दाईलाई। मतलब राम्रो काम गरुन्जेलसम्म। अब फेरि बिग्रेर रवि दाई पनि बिग्रेर पुरा हिँड्नुभयो, अन्त अब त्यो सधैँभरि रवि दाई रवि दाई भन्ने कुरो त हुँदैन। राम्रो काम गरुन्जेल फुल सपोर्ट गाइज, देशैभरिबाट, चितवनबाट मात्रै होइन देशैभरिबाट। अनि त्यही हो। अनि यता अर्को दाई बालेन दाईले पनि एकदम राम्रो काम गरिरहनु भएको छ, खुसी लाग्छ उहाँहरूको बारेमा पनि म भन्छु बिस्तारै गाइज। अनि त्यो मादरचोद झोलेहरू छोडिदिए है, अर्काको विरोध गर्नुलाई, राम्रो काम गर्ने मान्छेलाई चाहिँ गर्नु दिने मादरचोदहरू। साला खाते आफू पनि गर्दैन, गर्ने मान्छेलाई पनि गर्नु दिँदैन। यिनीहरूको त नि मासाला घाँटी काटेर नि साला यो विरोध गर्ने काम, राम्रो कामको विरोध गर्नेहरूको चाहिँ घाँटी काटेर साला त्यो यिनीहरूको रगतले होली खेल्नुपर्ने हो मादरचोदहरूको। साला राम्रो काम गर्नेलाई गर्न दे, रवि दाईलाई काम गर्न दे आफ्नो हिसाबले, साला खुट्टा तान्ने काम नगर केटा हो चोले। तिमीहरू साला जनताले यति दुःख पाइरहेछ, मुलाङखरी जनताको लागि एउटा के गरौँ भनेर एउटा नेता आउँछ, मासाला तिमीहरू अनि मलाई विरोध गर्ने अनेक थरी गर्ने, साला काम गर्न नदिने। बालेन दाईलाई पनि त्यस्तै तनाव दिएको थिएन तिमीहरूले, दिइरहेको छु नि त अझै, अर्को दाईलाई पनि गरिरहेको छु त्यस्तै। साला हरामी, अब तिमीहरूको दिन सकेको छ। अनि 84 सालको चुनाव त आउँदैछ नि त तिमीहरूको, अनि साला देख्छेस् के हुन्छ हालत मादरचोद। अनि बुढाखाडाहरूको यो बुढाखाडा यो मादरचोद टाउकेहरूको त कामै छैन, त्यो जाँठाहरूलाई लात हानेर निकाल्नुपर्छ 84को चुनावमा। अब युवाहरूलाई ठाउँ दिनुपर्छ गाइस, स्टार्टिङ भइसकेको छ त। रवि दाई, बालेन दाई, अर्को दाई आइसक्नु भएको छ त युवाहरू। अब बुढाहरूको त काम छैन त गाइस। बुढाहरूले गतिलो काम गर्दै थियो भने यो युवाहरू अहिले नै राजनीतिमा आउँदैन पनि थियो होला कि। तर देश बेचिसक्यो नि त जाँठाहरूले, भारतलाई सुम्पिसक्यो त, भारतले खाइसक्यो त देश त साला। अझै अनि यिनीहरू मुलाघरि अलिकति भएको पनि मुला सक्न आँटेको छ। अनि बचाउनको लागि त युवाहरू त आउनु पऱ्यो, बालेन आउनु पऱ्यो, हर्क दाई आउनु पऱ्यो, रवि दाई आउनु पऱ्यो। साला खातेहरू कहिलेकाहीँ त होइन यस्तो खुन खोलिन्छ नि साला, यो देश यस्तो बिगार्नुको पछाडि चाहिँ यो मादरचोद टाउके, तिनवटा टाउकेहरू जो माथि बसिरहेछ नि तिनवटा टाउकेहरू यिनीहरूले गर्दाखेरि हो। यिनीहरूको चाहिँ टाउको होइन छप्पै काटेर छिनाइदिइसकेपछि अरू त लाइनमा आइहाल्छ नि फेरि। मुख्य नायकै नै मुला खरे ठेगान लगाइदिइसकेपछि अरू त्यसै लाइनमा आउँछ केटा हो। अब भनेको होइन युवाहरू चाहिँ जाग्ने पालो आएको छ, यिनीहरूलाई ठोक्नुपर्छ गाइज। 84 सालको चुनावमा यिनीहरूलाई साला नामो निशान मेटिने गरी लाल मोहरै लगाइदिनुपर्छ क्या यिनीहरूलाई। लाल मोहर होइन, यिनीहरूको घाँटी नै काट्दाखेरि त राम्रो हुन्थ्यो होला अझै मादरचोदहरूको। ल गाइज, यस्तै हो कुराकानीहरू। रवि दाईले जुन काम गरिराख्नु भएको छ फुल सपोर्ट छ गाइज, उहाँलाई सपोर्ट गर्नुपर्छ हामी सबैजनाले। राम्रो काम। अहिले सबै युवाहरू विदेशमा हुने युवाहरू यो तलबमा, जुन कामको तलबमा आकर्षित नभए पनि जुन हामी अब आउने युवाहरू जुन हुन्छ विदेश जान खोज्दै हुनुहुन्छ, उहाँहरूको लागि खोज्दै हुनुहुन्छ भन्दा पनि नेपालमै बसेर के गर्छु भन्नेहरूको लागि त एकदमै राम्रो हो नि त यो। बरु थोरै कमाउँछु परिवारसँग बसेर रमाउँछु भन्ने खालको सोच हुन्छ नि त मान्छेहरूको, हुँदैहरूको लागि त एकदम राम्रो हो नि त। रवि दाईको यो कार्यले होइन 100मा 5जना युवाहरू विदेश जान रोकिदियो भने पनि एकदम राम्रो हो नि त। मुलाखरे सुरुवात त राम्रो भइरहेछ नि त जे भए पनि। साला विरोध गर्नेहरू साला त्यो एम्बुलेन्स पनि मुलाङखरी रविले युज गर भनेको छ, डोनेसनमा आएको जाँठो अनि फोकटमा पूजा गरेर कुहाएर राख्नलाई हो मादरचोद। कस्तो खालको गुहरू छ हौ नेताहरू साला सब मुलाखरी टाउको छिनाइसकेपछि मात्रै ठिक हुन्छ क्या। ल गाइस, यस्तै हो, म पनि काममा जाँदैछु होइन। अब यस्तो भिडियोहरू आइरहेको छ अनि अब त्यही हो, सपोर्ट गरिदिनु होला, मलाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। अब यो नेताहरूलाई चाहिँ इङ्ग्लिसमा फुल गाली दिने विचार गरेको थिएँ, बुझ्दैन नि त यिनीहरूले, त्यही भएर हो गाइस, नत्र मलाई इङ्ग्लिस त नि भाइ फरर हो नि त फेरि मेरो त। त्यो नेताहरूले के इङ्ग्लिस बोल्छ र ज्याठा, म त्यस्तो बोल्छु। ल गाइस, अहिलेलाई bye bye, tata bye bye guys.